नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैं आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, आजको युगमा पवित्र प्रेम के हुन्? के सबैले गर्ने प्रेम साँचो या झुठो हुन्छन्? के आमा बुवाले गर्ने प्रेम पवित्र हुँदैनन्? वास्तवमा भन्ने हो भने प्रेमको अलग अलग रूप हुने गर्दछ। एउटा प्रेम जुन भक्त र भगवान प्रतिको हुन्छ, जसलाई भक्ति भनिन्छ। एउटा प्रेम जुन गुरु र शिष्य बीचको हुन्छ, जसलाई श्रद्धा भनिन्छ। एउटा प्रेम आमा बुवा र बालक बीचको हुन्छ, जसलाई ममता भनिन्छ। बाँकी जति पनि प्रेम छन् त्यसको स्तर र मान्यता परिवर्तन भइरहने गर्दछ। त्यसैले यस संसारमा केही पनि स्थायी हुँदैनन्। ती सबैमा प्रेम हुन पनि सक्छन् या नहुन पनि सक्छन्। तर यी सब प्रेममा न धेरै गहिराई हुन्छन् न त उचाइ नै। यसमा सबै मानिसको भाव बदली नै रहने गर्दछ। हिजो जुन कुरा आफूभन्दा पनि धेरै प्रिय थियो, आज ती कुरादेखि घृणा हुन सक्छ। वास्तवमा यी सब प्रेम होइनन्। यी सब कुरा समय अनुसार चल्ने मनको भावनाहरू हुन्, जुन कुनै पनि बेला बदल्न सक्छ। अनि हामी यो सम्झेर बस्ने गर्छौँ कि जन्म जन्मको साथ छ भनेर। हुन त कुरा प्रेमको सबैले गर्छन्, तर प्रेमलाई निभाउन सबैको बसको कुरा हुँदैनन्। कसैलाई धेरै माया गर्छु भन्नु यो कुरा धेरै नै सरल हुन्छ, तर यी जति पनि कुराहरू छन् यी सब प्रेमका रूपहरू हुन्। त्यसैले आफ्नो आमा बुवाको माया र ममताको महत्त्वलाई बुझ्नुहोस्, उनीहरूलाई माया गर्नुहोस्, भगवानको करुणामय प्रेमलाई बुझ्नुहोस् अनि त्यसलाई पनि माया गर्नुहोस्। अनि जब तपाईँ यस पथमा हिँड्नुहुन्छ नि, तब सधैँभरि खुसी नै खुसी मिल्नेछ। त्यसैले यस्तो जीवन जिउनुहोस् जसमा खुसी होस्, मुस्कुराहट होस्। तपाईलाई थाहा छ नि, संसारको कुनै पनि सम्बन्धमा यति धेरै त्याग, तपस्या र समर्पण हुन सक्दैन जुन एक आमा बुवाको आफ्नो छोराछोरीप्रति हुने गर्दछ। त्यसैले यो कुरा याद राख्नुहोस् कि माया र त्यागको अघि संसारको हरेक प्रेम, हरेक सम्बन्ध त्यसको अघि सानो भन्दा सानो हुने गर्दछ। त्यसैले आफ्नो आमा बुवाको मनलाई तोड्नको लागि कहिले पनि सांसारिक प्रेमको पछि दौडनु हुँदैन। त्यसै गरी भगवानले हामीलाई सबै कुरा दिएका छन्, तर पनि हामीलाई किन आमा बुवाको प्रेम र ममतामा कमी महसुस गर्ने गर्दछौँ? अनि हामीलाई किन परमात्माको प्रेममय करुणा प्राप्त भएन? किनभने हामीले यिनको प्रेमको महत्त्वलाई बुझ्न सकिरहेको हुँदैनौँ। यसकारण हामीलाई यस्तो कुरा महसुस हुने गर्दछ। एउटा सत्य, प्रेम भगवानको रूप हुन्, प्रेम भगवान हुन् अनि भगवान नै प्रेम हुन्। अनि जसले प्रेमलाई बुझ्दछ उसले भगवानलाई राम्रोसँग चिन्दछ। प्रेम गङ्गा झैँ पवित्र हुन्छन्, तर जबसम्म प्रेमको नाममा जुन स्वार्थ र वासनाको व्यापार चलिरहन्छ नि, तबसम्म हामी कुनै पनि परिस्थितिमा सुखी र खुसी रहन सक्दैनौँ। पवित्र प्रेम भगवानको वरदान हुन्, तर हामीले त्यस प्रेमलाई अहिलेसम्म राम्रोसँग जानेका र बुझेका नै छैनौँ। यसै स्वार्थ र वासनाले गर्दा हामी प्रेमभन्दा माथि कहिले उठ्न सक्दैनौँ। प्रेम त फुल जस्तै सुन्दर हुन्छन्, जहाँ फक्रिन्छ तब त्यसले सारा दुनियाँलाई सुगन्धित गराउँदछ। कुनै पनि भोकाएको व्यक्तिलाई खाना खुवाउनु, रोइरहेको व्यक्तिलाई हँसाउनु, पशु पन्छीलाई दाना दिनु, निष्वस्त्रलाई कपडाले ढाकिदिनु, यी सब प्रेम नै हुन्। त्यसै गरी भगवानले यो जीवन, यो संसार धेरै नै सुन्दर बनाइदिएका छन्। बस जरुरत छ त केवल यसलाई नजर उठाएर हेर्न। मित्र, आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।